हाई नमस्ते सम्पूर्ण दिदीबहिनी दाजुभाइमा म तपाईँको साथी फ्यान भनौँ कि के भनौँ, फ्रेन्ड भनौँ, फेसबुक फ्रेन्ड। आज सबै दिदीबहिनी दाजुभाइहरूमा मैले एउटा केही कुरा भन्न ल्याएको थिएँ। यो जेपिटी जेपिटी कमेन्ट गर्ने दाजुभाइ दिदीबहिनीहरूले आफूले आफूले के सोचिरहेछन् कुनै थाहा छैन। हाई भन्नुभएको छ हरेश साई ठकुरीले। हेलो हाई नमस्ते सम्पूर्ण दिदीबहिनी दाजुभाइमा म नाम नभन्नु मलाई है, नाम थाहा छँदैछ फेसबुकमा। मिस you दिदी भन्नुभएको छ, मिस you to. अहिले मिस you दिदी भन्नुभएको छ, अहिले गएर जेपिटी नबोल्नु होला। यस्तो जेपिटी बोल्ने मोडमा नहुँदा पनि मान्छेहरूले यस्तो बोल्नुहुन्छ। नमस्ते भन्नुभएको छ, नमस्ते हेलो हजुर। सधैँभरि एकनास मान्छेको जीवन हुँदैन है। जीवनमा मान्छेले दाग दिनको लागि दाग दिइरहेको हुन्छन्, दाग दिँदाखेरि मान्छेहरूलाई पीडामा मान्छेले जुन हदसम्म पनि पार गर्न सक्छन् होइन, त्यो लागिरहेको छ मलाई। कस्तो घाँटी सम्पूर्ण दिदी बहिनी दाजु नमस्ते सिस भन्नुभएको छ। दर्शन हजुर आज त सबै बोल्नु छ, सधैँभरि नराम्रो बोल्नेलाई बोल्ने बनाएको छैन नि त, त्यसैले गर्दा नबोलेको। यस्तै हुनुहुन्छ, इनबक्समा आएर कमेन्टमा दिदी बहिनी भन्नुहुन्छ, इनबक्समा आएर आफ्नो सामान देखाउन थाल्नुहुन्छ। त्यही भएर आज भोलि मैले मेसेन्जरमै धेरै बोल्न थालेको छु, ब्लक हानिदिन थालेको छु। मैले ब्लक खोल्दिनँ कसैलाई पनि। खाजा भयो त भन्नुभएको छ, भएको छैन हजुर, भएको छैन, यत्तिकै यहाँ बसिरहेको छु, टिकटकहरू बनाउन लागेको छु। अनि त्यसपछि के भयो त्यस्तो भन्नुभएको छ, के भएको छैन त्यस्तो, त्यस्तो अहिलेसम्म त के भएको छैन। अब हेर्दै जाउँ के हुन्छ। राम्रो बोल्नेलाई राम्रै हो बहिनी भन्नुभएछ राकेश योगीले। हजुर दादा सन्चै हुनुहुन्छ, हजुर आरामै हुनुहुन्छ, राम्रोसित के गर्नु होला, के गर्नु, जिन्दगीले धेरै चोट दिइसकेको छ, चोटै चोटको बारेमा छ। मान्छे त राम्रो जे भए त्यही बोल्छ। टिकटक मैले बोलेको टिकटक काटेर लगेर हालिदिनु भएको है दर्शकहरूले। मैले टिकटकमा, मेरो टिकटकमा त्यस्तो मैले हालेको छुइनँ, मैले पछि लगेर अपलोड गर्यो भनेर। अनि I love you दिदी भन्नुभएको छ सुन्नु छेत्री के भन्नेले, अहिले दिदी भन्नु, एक पछि आएर जेपिटी बोल्न थाल्नुभयो। आज राम्रो मान्छेहरू मात्रै लाइभमा हुनुहुन्छ जस्तो लाग्यो, राम्रो बोल्नुभएको छ आज, धेरै राम्रो बोल्नुभयो नि हजुर भन्नुभएको छ। यस्तो नराम्रो बोल्ने मान्छे होइन, यहाँ नराम्रो बोल्ने मान्छेहरूको लागि मात्रै नराम्रो बोलेको, नराम्रो बोल्न चाहेको पनि होइन, बोल्ने मान्छे पनि होइन। यसोमा विश्वासले भन्नुभएको छ, तपाईँको इज्जतले के गर्नुभएको छ? तपाईँको आफ्नो इज्जत हेर्नु न भाइ, अरूको इज्जतको कुरा नगर्नु। तपाईँको तपाईँहरूलाई सिधा सिधा बोल्नु पर्यो होला, छाडा छाडा, हामी त त्यस्तो गर्दैन। I love you बुढी भन्नुभएको छ। यो बुढी भन्ने चाहिँ पसार यो भन्ने चाहिँ खुस्के, दिमाग खुस्केको पागल चाहिँ पागल हो कि के हो? यस्तो नराम्रोसित बुढी कि बुढी, बुढी कि बुढी बोल्नुपर्छ हौ। यस्तो बुढी सुडी नभन्नु है, तपाईँको बुढी होइन फेरि। पिपल पाते ओठम ए रन्डीको छोरा मायासाले नरेश निर्दोष हो कि के? रन्डीको छोरा मायासाले यो भालु भोजु तिराएर फुटाउन पर्ने भयो। दिपक पौडेल ए रन्डीको छोरा मायासाले भालुको छोरो, तेरो आमालाई रन्डी भने मायासाले भालुको छोरो दिपक मायासाले रन्डीका छोराहरू एक दिन एक दिन रन्डीका छोराहरू मायासाले मर्न खोज्छ है क्या हो। भालुको छोरा, तिम्रो भालुको छोरालाई भालु देख्छौ मायासाले? आफ्नै आमा गतिलो छैन होला, अरूलाई भन्छ भालु र सालु। तेरो बाउ भालु रन्डीका छोरा, तेरो बाउको बुढी रन्डीका छोराहरू मायासाले मादर चुसाला बेसेका औलादहरू काम पाउँदैन क्या हो त्यसै हावामा।
अनि माम भयो त सिस्टर भयो। नमस्ते हजुर, तपाईँको बिग फ्यान रे। यहाँ बिग फ्यान भन्, उता गएर लाँडो देखा गएर उता इनबक्समा गएर। यता बिग फ्यान भन्, उता गएर लाँडो देखाइज है। तेरो काम के हो र? मासाले अरू काम होइन, काम चोर कमेडी। नमस्ते। मासालेहरूलाई मैले राम्रोसित भनिरहेको छु, नराम्रो नराम्रो शब्द नबोल भनेर। जतिखेर नि जेपिटी देखाउँदै अनि आफै आउने भिडियो अपलोड गर्ने मासालेहरू काम पाउँदैन क्या। हेलो पुती माया, तिमीलाई चिक्ने आउँदैछु। ए रन्डीको छोरा माया चिक्ने मसौराना, तेरी माकी चुत, तेरी बहिनीको चुत माया चिक्ने रन्डीको छोरा। आलु जस्तो लाइभमा आएर जे नि हुन्छ। मासाले रन्डीका छोराहरू, छोराहरू नि रन्डीको छोरा मायासाले जेप्टी पाउनु भने। दिदी नमस्ते मुम्बईबाट। हजुर हजुर। ए तेरि म्या चिक्ने मनिष मगर मिया चिक्ने मुजी कालधौती मुजी चिक्ने। यहाँ मेरो टिसीलाई हाल न मुजी, उता पुलिस चौकीमा लगेर चिक्ने मुजी रन्डीको छोरा म्या चिक्ने। त्यो म्या चिक्ने त रन्डीको छोरा, उही रन्डीको छोरा त्यो आमाको पुती चाहिँ कालो छ होला नि मुजी चिक्ने रन्डीको छोरा। हाम्रो पुती त गोरो छ चिक्ने रन्डीको छोरा, यो थुतुनभन्दा गोरो छ। म्या चिक्ने कति चाक चिलाएको होला भनेको छ। ए ए ओ रन्डीको छोरा म्या चिक्ने, तेरो आमाको पुती चिलायो होला नि मुजी रन्डीको छोरा म्या चिक्ने। तेरो आमालाई भन्छस् रन्डीको छोरा मासाले, यस्तो यस्तो बोल्छस् अर्कालाई नराम्रो। रन्डीका छोराहरू के छाडा बोलेर बसिरहेको रन्डीका छोराहरू खातेहरू। जेपिटी जेपिटी कमेन्ट लेखा बोलेखा बोलेखा कमेन्टहरूमा नराम्रो नराम्रो बोलेखा सालेहरू। त रन्डीका छोरा कतारमा कुन ठाउँमा हो? कतार होइन त हजुर, कतारमा होइन, छाडा बोलिरहेको छ कि। त्यसको रिटर्न गर्न पर्यो। गलत सोच्नेहरू पनि छ के, मान्छेले गलत सोच्नेहरू पनि फेरि गरा हो। मलाई गलत सोच्ने मान्छेहरू मैले के त्यो रिटर्न गर्न परेन? जेपिटी बोल्दामा त्यो गलत हुन्छ? जतिखेर नि फलान थोक ढिसन थोक भनेर कमेन्ट हानेछ हानेछ। त्यसको आमा दिदी बहिनीलाई भन्नु त्यस्ता नराम्रो नराम्रो जेपी कमेन्टहरू मासाले थुक्क बोल्न। तेरो बाउ थुक्क पहिला गएर छाडा बोल्छस् मासाले, आएर जेपिटी देखाउँछस् मासाले, इनबक्समा आएर मासाले सिधा सिधा तेरो कुहिएका सामानहरू देखाउँछस्, गतिलो गतिलो चिज गएर देखा न मासाले रन्डीको छोरा। भाइ के भन्छ, मार्केट जा, सुपर मार्केट जा, कपडा देखा, सपिङ मल देखा, जुत्ताहरू देखा, सपिङ मल गएर काम गर्ने ठाउँ देखा रन्डीको छोरो। तेरो शरीर देखाउँछस् खोलेर नाङ्गा नाङ्गा भएर। तेरो शरीर हेर्न मासाले तेरो आमाले हेर्छ होला नि, बाउले हेर्छ होला नि, तँलाई लहर देखाछ अरे। रन्डीका बानहरू काम छैन। राम्रा मान्छेहरू पनि छन् यहाँ, त रन्डीका छोराहरू दुई चारजना भालुका छोराहरूको लागि यहाँ नराम्रो बोल्ने आदत छैन मेरो। रन्डीका छोराहरू मासाले मेरो फ्यानहरू मेरो फ्रेन्डहरू रिसाउने भयो यस्तो जेपिटी बोल्यो भने रन्डीको छोरा। ए नमराजले kiss you I kiss you miss you भन्नुभएको चाहिँ तेरी माकी चुत, तेरो बहिनीलाई मालाई भन् गर यस्तो किस सिस भनेर। जो मुनिको माल मनोज छेत्री रन्डीको छोरा, तेरो आमालाई भन्दा माल, तेरो आमा दिदी बहिनी माल होला साले खात्ती, काम पाउँदैन क्या त सालेलाई के लाग्छ है खातेहरू, काम छैन। यस्तो नबोल्या भए राम्रो हुन्थ्यो। तैँले सिकाइदिएन त त्यो छाडा बोल्नेलाई, के अरे छाडा कमेन्ट गर्नेलाई गएर तैँले सिकाइदिएन, मलाई सिकाउँछस् मासालेहरू। तेरो आमा रन्डी दिदी बहिनी होला, तेरो आमाको शरीर होला कालो गोरो, हाम्रो त त्यस्ता शरीर छैन नि खातीहरू। साला रन्डीका छोराहरू काम पाउने क्या माया साले, के कमेन्ट गरेँ के भने जस्तो लाग्छ रन्डीको छोरा भालुका छोराहरू काम पाउँदैन। मेरो साथीको आइडी ह्याक भइरहेछ, विजयको आइडी कहिले आउला ब्याक, कति आइडी ह्याक हुन्छ हौ। विजय साथीको आइडी ह्याक भएर तनाव भइसक्यो मलाई, के गर्ने। I love you dear भन्छ दुर्गा विवशले। दाई के भन्नुभएको हो तपाईँले? दुर्गा विवश I kiss you baby भन्नुभएको छ। यो के हो जातिले हो? अलि राम्रो बोलेको भए नि। अब बोल्ने मलाई बोल्ने सिकाउने होइन कि उता गएर छाडा बोल्ने सिकाउने। यसलाई कसैले ओए रन्डीका छोरा खाते बिरु बस्याल भालुको छोरै कामी हो कि सार्की हो साले खाते त साले रन्डीको छोरो मात्रै छ मेसाले यहाँ फिरेनमा।
रन्डी छोरा म्यासाले मेरो फ्रेन्ड हुनलाई तेरो औकात नै हुनुपर्ने साले। कुन जन्मको ऋण खाथिस्, कुन चाहिँ पापिनीको छोरो होस्, कुन चाहिँ अपराध गरेर पाएको होला, कुन चाहिँ अपराधिनीको छोरो हो त साले खाते। जेपिटी बोले बोले। के भो हजुर, किन लाइभमा आएर गाली गरेको भन्नुभएको छ मनसाउतीले। के गर्नु यहाँ जेपिटी जेपिटी बोल्यो अनि गाली गरे, मैले त यस्तो गाली गरेको थिइनँ। रन्डी रे तेरी म्याच चिक्ने रन्डीको छोरो, तेरो आमा रन्डी म्याच चिक्ने, तेरो आमा दिदीबहिनीको होला रन्डी सामान रन्डी कालो मुजी। हाम्रो त्यस्तो होइन, हामीलाई त्यस्तो आउँदैन। रन्डीका छोरा म्याच चिक्नेहरू कुनै पनि लाइभमा लाइभ हेर्दै आएर म्याच चिक्ने कुहिएको लाडो देश पनि चिक्ने रन्डीको छोरा छ्याप छ्याप काटिदिन्छु म्याच चिक्ने रन्डीको छोराहरू मुजीहरू। रन्डीको छोरा को मात्रै हेर्न चिक्ने रन्डीको छोरा म्याच चिक्ने तेरी म्याच चिक्ने रन्डीको छोरा खालि कुहिएको लाँडो देखाएको छ देखाएको छ चिक्ने रन्डीको छोरा हजारजना ठोक्या मुजी लत्रेका लाँडो देखाएको छ म्याच चिक्ने रन्डीको छोरा। म्याच चिक्ने विदेशमा बस्ने सम्पूर्ण दिदी दिदी बहिनी दाजुभाइ रन्डीका छोरा म्याच चिक्नेहरू मुजी विदेशमा बस्दै मुजी लाँडो तुरी हल्लाउँदै मुजी देखाउँछ चिक्ने रन्डीको छोरा मलाई म्याच चिक्ने म्याच चिक्ने रन्डीको बानहरू तेरो तुरी देखाउँदा कुहिएको। ए राम्रो राम्रो कमेन्ट दिएर त मुजी एउटाले कमेन्ट राम्रो दिएर हुन्छ म्याच चिक्ने मुजी हेर अरूको कमेन्ट गरेर चिक्ने बज्या बोको म्याच चिक्ने मुजीहरू चिक्ने डाँकाहरू त्यहाँ म्याच चिक्नेको तुरी हलाउनको लागि म्याच चिक्ने लाइनमा मुजी लाइभ हेर्ने मुजी चिक्नेहरू बोकाएर म्याच चिक्ने अझै आएर म्याच चिक्ने हेर्छस् लाइभ लाँडोको पुत्तीको चिक्नेको झिक्ने भन्दै मुजी म्याच चिक्ने खातेहरू लाइभ हेर्छ हेर्छ मुजी तिम्रो लाइभ हेर्दै मुजी मेरो लाँडोको पानी झार्दैछु भनेर कमेन्ट गर्छ चिक्ने बजियाहरू तेरो लाँडो किरा पर मुजी बसोस् चिक्ने। तपाईँको हाँसो मिठो लाग्छ, हाँसिदिनु न, मुख नछाड्नु रे। ओ हेलो, मैले मुख छाड्नु चाहेको होइन क्या। भालु बोलेर सिक्न भालु पुती देखा न तेरो। ए म्याच चिक्ने प्रदीप कुमार म्याच चिक्ने धोती मुजी चिक्ने रन्डीको छोरा म्याच चिक्ने तेरो आमा म्याच चिक्ने कालो पुती देखा चिक्ने रन्डीको छोरा म हेर्छु मुजी तेरो आमाको कालो पुती देखा चिक्ने रन्डीको छोरा मुजी यस्तो यस्तो कमेन्ट गर्छ चिक्ने बच्चा बोका मा चिक्ने त मुजीलाई जस्तो बैंस अरूलाई आउँदैन मुजी अरू केटाहरूको बैंस छैन मा चिक्ने खाते के कमेन्ट गर्छ चिक्ने रन्डीको त्यो मात्रै बस्छ उठेको छ लाँडो छ मुजी चिक्ने रन्डीको छोरो बोको मा चिक्ने खाते तेरो मात्रै बोको बोको निक्लिया छ म्या चिक्ने रन्डीको छोरो मुजी चिक्ने डाँगा लाँडो कटाउ कटाउदेऊ। ए चिक्ने रन्डीको छोरो अब धेरै ल्याङ ल्याङ गरिस् भने चिक्नेलाई त मुजी बोको लाँडो काटेर मुजी उता जोरपाटी लाजिमपाटन जस्तै तुरी काटेर मुजी तुरीको न्याय माग्दै थियो मुजी त्यो तुरीको न्याय के माग्नु चिक्ने बज्या बोको लाँडो काट्नुपर्ने छ दुई चारजना रन्डीको छोराहरूको म्याच चिक्ने त्यो मुजी रन्डीको छोरो मुजी मलाई लाँडो देखाउने मुजी रन्डीको छोरो छ नि म्याच चिक्ने त्यो मुजीको लाँडो छ नि लाँडो काटेर मुजी लाँडो काटेर मलाई जेलमा जानु डर छ म्याच चिक्ने त्यसका लाँडाहरू काटेर मुजी कुहिएका लाँडाहरू मुजी चिक्ने यत्र यत्र लाँडा यति लाँडो लाँडो चिक्ने रन्डीको छोराहरूको म्याच चिक्नेको लाइनमा आउँदा जे पनि त्यही बोल्छ म्याच चिक्ने। राम्रो बोलौँ आज एक दिन आएर राम्रो बोलौँ न, राम्रो सोचौँ न, राम्रो हेरौँ न यो दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो बोलेर के छ हालखबर सन्चै आराममा भनेर यसो टाइम पास बिताउँ न भनेर एकछिन टाइम हुँदाखेरि बोल्न खोजेँ मुजी लाँडो पुती चिक्ने कालो पुती गोरो पुती भन्छ चिक्ने तेरै मुजी कुहिएको लाँडो होला मुजी हाम्रो त्यता कुहिएको पुती छैन हामी दुनियाँ चिक्दै हिँड्दैन मुजी चिक्ने रन्डीको छोरा चिक्ने रन्डीका छोरा मुजी त कुन चाहिँ रन्डीको छोरा म्या चिक्ने ए पुरान तिमिल सेना मुजी हिमाल पाण्डे माया चिक्ने रन्डीको छोरो त मुजी र माया चिक्ने तँ नेत्र ठगुल मुजीको लाँडो नि माया चिक्ने किरा परेर फुतुल फुतुल झरस चिक्ने रन्डीको छोराहरूको मलाई लाँडो हल्ला हल्ला देखाएको छ नि माया चिक्ने रन्डीको छोरो मेरो बच्चा तर्सिने चिक्ने रन्डीका बानहरू मेरो बच्चा यति तर्सिया छ माया चिक्ने रन्डीको छोरो त मुजीहरूले गर्दा चिक्ने मेरो बच्चाको साथ गएको छ माया चिक्ने रन्डीको छोरो माया चिक्ने कुकुर रन्डीको छोरो माया चिक्ने ए तेरै आमालाई चिक्न चिक्ने कि निकाल्ने कि लाँडो हलाउने कि झिकाउने कि के के गर्छ तेरो आमालाई बेसेका बानहरू लाँडो लाँडो कुरा गर्छ चिक्ने तेरो लाँडो सस्तो छ म्या चिक्ने।
यस्ता सस्ता छैनन् चिक्ने रन्डीको छोरा। लाडो कि लाडो त्यो लाडो सस्तो भएर मुजी लाडो देखाएको र आज लाइभमा लाडोको गाली खाएको चिक्ने रन्डीको छोरा म्याच चिक्ने भालुको छोरा। तेरो म्याच चिक्ने तेरो म्याच चिक्ने रन्डीको छोरा लाइभ हेर्दै मुजी तुरी ठन्काउन तुरी हल्लाउन आएछ भने म्याच चिक्ने तेरो आमाको पुतीमा चिकाउन नपऱ्यो भने मुजी मान्छेको सामु मुजी देख्न त सक्दैनस् कि म को हो भने। फ्रेन्ड आइडी कसलाई फ्रेन्ड आइडी देऊ न, कसको फ्रेन्ड आइडी दिनु? ए त्यो रन्डीको छोरोको नेत्र ठगुल, अनि त्यसपछि हिमाल पाण्डे, पुरन तिमेल सेना, त्यहाँ चिक्ने रन्डीको छोरोहरूले मलाई लाडो देखायो नराम्रो तालले। त्यो म्याच चिक्ने रन्डीको छोरोहरू मुजी किन जेपिटी देखाउने मुजी? तेरो लाडो सस्तो होला त मुजीको लागि, तर हाम्रो लागि त्यस्तो छैन। मुजी लाडो र पुती नभने मुजी रन्डीको छोरा म्याच चिक्ने भालुको छोराहरू मुजी लाइभमा आएर कसरी बोल्नुपर्छ, कसरी कमेन्ट नआउने मान्छे नबोल्न, नहेर्न लाइभ भएका लाइभ नमस्ते हजुर भनेर कमेन्ट बोल्दाखेरि म्यासाले जेपिटी जेपिटी कमेन्ट गर्ने चिक्ने रन्डीको छोराहरू। राम्रै भाषामा आएको पहिले गएर लाइभ हेर्न म्याच चिक्नेहरू मुजी तेरो मुखमा ए रन्डीको मुजी कामी म्याच चिक्ने ए डिरेस विश्वकर्मा म्याच चिक्ने कामी मुजी कामी त मुजी कामी बाटो मुनिको फुल म्याच चिक्ने तेरो औकात के छ मुजी चिक्ने भन् म्याच चिक्ने रन्डीको छोरो मुजी त म्याच चिक्ने जस्तो पुती जस्तो कुरा गर्छ चिक्ने रन्डीको छोरा। म्याच चिक्ने मलाई जसले लाडो देखाएको छ म्याच चिक्ने त्यसको लाडो कुहिएर किरा पर्छ म्याच चिक्ने रन्डीको छोराहरू खातेहरू म्याच चिक्ने। लाडोको कुकुनी या मेरो पुतीको कुकुनी चिक्ने रन्डीको छोरा म्याच चिक्नेहरू कुकुनी कुकुनी यहाँ मेरो कन्नो छ म्याच चिक्ने कुकुनी चिक्ने रन्डीको छोरा। मेरो कन्नो त कति सफा छ, मेरो अनुहार पनि राम्रो छ, बरु मेरो अनुहारमा दाग साग लागेको छ चिक्ने रन्डीको छोरा म्याच चिक्ने। होइन तिम्रो घर परिवार आफ्नो छैन, मेरो आफ्नो घर परिवार भए नि यस्तो यस्तो कमेन्ट देखेपछि मेरो आफ्नै घर परिवारले नि बोल्छन् क्या यस्ता यस्ता जेपीले नमस्ते हजुर भन्यो भने मेरो लाडो खान भन्ने तिमीहरू चिक्ने बाजियाहरू म्याच चिक्ने रन्डीको छोरोहरू मुजी धोतीहरू चिक्ने रन्डीको छोरा म्याच चिक्ने मेरो लाडो हेर्ने रे तेरो म्याच चिक्ने रन्डीको छोरा तेरो लाडो तेरो मम्मीको पुतीमा हाल्दै म्याच चिक्ने देखायो नि चिक्ने पुतीमा हाल्दै देखाउँदा चिक्ने रन्डीको छोरा म्याच चिक्ने चिक्ने डाकाहरू बोकाहरू म्याच चिक्ने लाडो उठायो बस्यो म्याच चिक्ने विदेशमा गएको यता सहनीलाई अर्कोसँग चिकाउन लाखा आफू चाहिँ मुजी अर्को केटीलाई लाडो देखाउँदै बसेको छ म्याच चिक्ने। त मुजीको लाडो हेर्ने मुजी मैले तेरो सेलरी तैँले चिक्ने रन्डीको छोरा म्याच चिक्ने तेरो लाडो हेर्न ठेका ल्यायो म्याच चिक्ने मैले ठेका ल्यायो म्याच चिक्ने रन्डीको छोरा। त्यो म्याच चिक्ने त्यो हिमाल पाण्डे म्याच चिक्ने रन्डीको छोरालाई मुजी यहाँ नेपाल मात्रै त्यसलाई जाने म्याच चिक्ने। ए रन्डीको छोरा म्याच चिक्ने ड्रेस म्याच चिक्ने भालुको छोरा पुलिस पुतिको चिक्ने पुलिस छोरा पुलिस त म्याच चिक्ने रन्डीको छोरो कामीको अर्डरमा बसेको हो पुलिस नेपाल सरकारको ऊ खाएर बसेको हो, नुन खाएर बसेको त रन्डीको छोरोको ऊ हो म्याच चिक्ने कामी धोती मुजी कामी होस् कामी बाटो मुनिको फुल होस् कामी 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 हुन्छ साले कामी बाटो मुनिको फुल साले छन् तर त जस्तो जात धेरै छन् तर त जस्तो घटिया कोही पनि छैन साले कामी म्याच चिक्ने कामी मुजी कामीको ठुल्ठुलो औकात म्याच चिक्ने रन्डीको छोरा रन्डीको छोरा म्याच चिक्ने भालुको छोरो। I love you darling. Match चिक्ने रन्डीको छोरो मुजी म्याच चिक्ने केटीहरू फेसबुकमा सुसाइड गरेर मर्दा पुलिसले केही गर्न सकेन मुजी त रन्डीको छोरोहरूले लाडो देखाउँदाखेरि मुजी पुलिसले आएर त रन्डीको छोरोहरूको कुरा सुनिदिनु पर्ने चिक्ने रन्डीको छोरो त लाडो देखाउने न्याय चाहिने मलाई त मुजीहरू मुजी लाडो देखाउने उल्टो लाडो देखाउने लाडो ठन्काउने पानी झार्ने अनि त्यसपछि उल्टो लाएर पुलिस बोलाउँछ धम्क्याउने म्याच चिक्ने रन्डीको छोरो मुजी त म्याच चिक्नेको रन्डीको छोरो म्याच चिक्ने तेरो आमाले कतिजना छ चिएर पाएर तँलाई यसरी लाडो लाडो पुती मात्रै भन्न आएको म्याच चिक्ने रन्डीको छोरो मादर चुसाला खाती म्याच चिक्ने जतिखेर नि लाडो देखाएको छ म्याच चिक्ने आजै लाडो देखाएको छ भोलि लाडो देखाएको छ चिक्ने रन्डीको छोरोहरू फ्यान भन्छ बिग फ्यान भन्छ यता आउँछ कमेन्ट गर्छ मुजी उता गएर फ्रेन्ड रिक्वेस्ट के अरे मेसेज रिक्वेस्ट पठाउँछ मुजी गएर हजुर भनेर पठाउनु पाएन मुजी भिडियो कल गर्नु न भन्छ ठिकै छ नि त भिडियो कल गर्नु न त दाजु भाइ भन्यो भने मुजी चिक्ने सिधै लाडो हल्लाएर देखाउँछ चिक्ने रन्डीको छोरो मुजी मेरो लाइभ भिडियो हेर्दै मुजी लाडो हल्लाउन आउने मुजी चिक्ने रन्डीको छोरो मुजीहरू तेरो आमाको पुती चिक्ने रन्डीको छोरा मा चिक्ने भालुको छोरा चिक्ने रन्डीको छोरा मुजी यस्ता यस्ता मुजी कुरा नगर चिक्ने तेरो आमाको कालो पुती चाहिँ तेरो आमाको गोरो पुती होला चिक्ने रन्डीको छोरा म्याच।
यो लाइभ भिडियो हेर्दै मुजी लाँडो इनबक्समा आएर मुजी तपाईँको फ्यान हो भन्दै मुजी लाँडो देखाउन आएछ भने चिक्ने रन्डीको छोरो, त मुजीलाई कसरी फसारेर त मुजीको लाँडो काट्नु पर्छ मुजी मलाई थाहा छ। म्या चिक्ने रन्डीको छोरो, मुजी सस्तो भएको छ तेरो लाँडो मुजी मा चिक्ने। तेरो आमाले तेरो तुरीमा मालिस गरी गरी तेल लाई लाई मिचेको रन्डीको छोरो, लाँडो खालि लाँडो कुकुरले जस्तो देखाउने म्या चिक्ने रन्डीको छोरो, कुहिएको तेरो कुहिएको लाँडो म्या चिक्ने रन्डीको छोरो, भुरुङ्ग लाएमा लाँडो। ए म्या चिक्ने रन्डीको छोरो कमल रन्डीको छोरो फेक आइडी म्या चिक्ने, त्यो लाँडोमा किरा पर्न म्या चिक्ने, त्यो लाँडोको कहिले सुख नहोस् चिक्ने रन्डीको छोरो मा चिक्ने, तेरो कुहिएको लाँडो धोती चिक्ने पुती देखाइदेऊ न रे, तेरो आमाको पुती देखा न चिक्ने लगेर जा, तेरो आमाको औँलोमा पुतीमा औँला हालेर देखा चिक्ने रन्डीको। अनुहार राम्रो भएर त झन् के गर्थे होला यो भालुले। ए चिक्ने रन्डीको छोरो, ए म्या चिक्ने रन्डीको छोरो, म्या चिक्ने मनिष मगर मुजी, मेरो पुती जति नि तेरो अनुहार छैन मुजी, अर्काको फोटो हालेर राखेको छस् फेसबुकमा चिक्ने रन्डीको छोरो। मेरो पुती त कति मिठो राम्रो छ, ल आइज मुजी मेरो पुती सुङ चिक्ने रन्डीको छोरो, म्या चिक्ने भालुको छोरो, ठुल्ठुलो कुरा छ चिक्ने रन्डीको छोरो मुजी चिक्ने भालुको छोरा। राम्रो तरिकाले नमस्ते हजुर भनेर भन्यो भने त चिक्ने रन्डीको छोरा मेरो लाँडो खा पुती खा भन्ने मुजीको लाँडोमा किरा पर्न तेरो दागबत्ती दिनुपर्ने तेरो लाँडोमा चिक्ने रन्डीको छोरा मा चिक्ने थाप्तीहरू। ए रन्डीको छोरो म्या चिक्ने रञ्जित घटानी, ए मुजी चिक्ने कामी म्या चिक्ने बाटोमुनिको फुल मुजी। मैले छोएको पानी चल्दैन नाउ मेरो सामु तिमी कामी, मैले छोएको पानी चल्दैन। म्यासाले रन्डीको छोरा म्या चिक्ने मुजी म्या चिक्ने रन्डीको भालु रन्डीलाई पुलिसलाई रिपोर्ट गर्छु। ए म्या चिक्ने रन्डीको छ, ए म्या चिक्ने भालुको छोरो, यहाँ म्या चिक्ने इनबक्समा आएर तैँले के भनेपछि रे रन्डीको छोरा म्या चिक्ने बेसेका बान रन्डीको छोरा मुजी दिदी रे चिक्ने रन्डीको छोरा म्या चिक्ने तेरो म्यासेहरू म्या चिक्ने भालुको छोरो रन्डीको छोरो बेसेका औलाद म्या चिक्ने ओकिस छेत्री रन्डीको छोरा तेरो नाम के हो? म्या चिक्ने रन्डीको छोरा मुजी फेक आइडी म्या चिक्ने मादर रन्डीको छोरा लाँडो मुजी यता दिदी भनी यता आएर मुजी थोरै थोरै छाडा बोल्ने चिक्ने रन्डीको छोरा मुजी तेरो आमालाई लम लम चिकिरहेको छस् क्या म्या चिक्ने र मुजी अरूलाई तेरो भन्छ चिक्ने आमा चिकिरहेको छ म्या चिक्ने रन्डीको छोरा मुजी तेरो आमालाई चिक्दैछस् ठोक्दैछस् म्या चिक्ने तेरो आमाको पुती सस्तो छ मुजी भालुको छोरो मुजी पुती पुती भन्छ आमाले खालि तँलाई पुती देखाउँदै तँलाई लाँडो हाल्न लागि क्या तेरो लाँडो हाल्न लागि क्या खोस्न लागि क्या म्या चिक्ने रन्डीको छोरा कति राम्रो हुर्केको। ए म्या चिक्नेहरूको मुजी मेरो खानदानीको कुरा चिक्ने रन्डीका बनाहरू मुजी खानदानी मुजी गुलो भन्छ म्या चिक्ने तेरो आमाको पुती तेरो आमाको कालो पुती गुलो र सुलो भन्छ चिक्ने रन्डीका छोरा म्या चिक्ने बेसेका होला। ए म्या चिक्ने रन्डीको छोरो निमेश राई म्या चिक्ने तेरो आमाको पुतीको पुती चिक्ने काम गर्छ। ए सुजाता थापाले रन्डी भालु तेरो घरमा केही छैन। ए म्या चिक्ने रन्डी भालु त्यो त मुजीको त मुजी तेरो भाइसँग चिक्दैछ चिक्ने रन्डीको भालु छोरी मुजी यहाँ मान्छेलाई नराम्रो नराम्रो गाली गरे म्या चिक्ने भालु पर्दिन सुजाता थापा भालु नि म्या चिक्ने रन्डी म्या चिक्ने रन्डी मुजी कतिजना छ चिकेर हिँड्छस् बोयफ्रेन्डसँग चिक्दै कतिवटा भुँडी फालेको थियो चिक्ने रन्डी त्यो बेला म्या चिक्ने मलाई फोन गरेर पैसा मागेको थिएँ चिक्ने रन्डीको छोरी त मुजीले सुजाता थापालाई मुजी मैले पैसा दिएन म्या चिक्ने रन्डी त्यति बेला चिक्ने रन्डी रोइरहेको थिएँ मसँग मलाई दिनु न पैसा हेल्प गर्नु भन्दा चाहिँ सुजाता थापा चिक्ने त दुनियाँ चिक्दाखेरि मैले तँलाई पैसा दिँदाखेरि मुजी मलाई त्यति बेला राम्रोसँग बोल साथी भन्थिस् अहिले चाहिँ मुजी मलाई रन्डी र भालु घरमा कोही छैन भन्छ चिक्ने रन्डी म्या चिक्ने मेरो पैसा खाने बेला खाइस् म्या चिक्ने सुजाता थापा भालु नि अहिले तेरो भाइलाई चिकाउँदै दाइलाई चिकाउँदै रन्डी म्या चिक्ने बेसी रन्डी। अब कमेन्ट गर म्या चिक्ने नेपाल पुलिसले के हो यस्तो म्या चिक्नेहरू पुलिस बिचराहरू त म्या चिक्नेहरूको जस्तो काम छ तेरो आमालाई त हिजो। ए म्या चिक्ने रन्डी छोरो कामी ए कामी डिरेन्स कामी म्या चिक्ने विश्वकर्मा धोती तेरी म्या चिक्ने रन्डीको छोरा तेरो आमाको पुतीमा चिक्काएर मुजी चिक्ने रन्डीको भालुको छोरो चिक्ने भालुको छोरो म्या चिक्ने कामी म्या चिक्ने धोती चिक्ने रन्डीको छोरो तेरो आमालाई चिक्दा कस्तो आएको है मजा म्या चिक्नेलाई भन् त चिक्ने रन्डीको छोरो चिक्ने रन्डीको छोरा हो मुजी चिक्नेलाई या के बोले हौ छ्या लाज लाग्दैन।
यहाँ के बोल्न लागेको छैन हौ, मैले नराम्रो बोल्न खोजेको होइन। यहाँ नराम्रो नराम्रो लगेर मलाई जेपिटी कमेन्ट गर्यो समरिका भण्डारी ज्यू, यस्तो नराम्रो नराम्रो बोल्न। ए म्याच चिक्ने विजय तामाङ रन्डीको छोरा म्याच चिक्ने, तेरो आमालाई चिक्दै त क्या चिक्ने रन्डीको छोरा म्याच चिक्ने मुजी त रन्डीको छोरा म्याच चिक्ने छोरा मान्छे भन्दा चिक्ने रन्डीको छोरो साला खातिनी रन्डी जस्तो सानी। ए चिक्ने सुजाता थापा चिक्ने त रन्डी भालुले अस्ति भुँडी फाल्दाखेरि म्याच चिक्ने मैले पैसा दिएन चिक्ने, कतिजना छ चिकेर भुँडी फालेको थिएँ र चिक्ने मैले पैसा दिँदा दिन पर्यो त म्याच चिक्ने भालुलाई। त भालुको मैले के खाइदिएँ चिक्ने रन्डी म्याच चिक्ने भन् सुजाता थापा चिक्ने रन्डी मा चिक्ने नारी भएर नारीको दुश्मन हुन्छ चिक्ने भालु नि माच्ने बस्छ चिकेर चिके भुँडी बोक्दा चाहिँ मुजी म चाहिने अहिले चाहिँ चिक्ने रन्डी भाइरल। ए म्याच चिक्ने रन्डीको छोरा म्याच चिक्ने लाँडो पुतीको भाइरल हुनु मुजी, पुती भाइरल हुनु म्याच चिक्ने पुतीको भाइरल हुनु मुख नछाडी बोल्न नि आउँदैन। राम्रै बोल्दाखेरि मलाई खालि लाँडो र पुती भने आइमे भएर पनि छोरी मान्छे छोरा मान्छे भएर नि चिक्ने रन्डीका बानहरू माया चिक्ने मुजीहरू त मुजीहरूलाई पक छाडा लेख्ने मुजी चिक्ने रन्डीका बानहरूलाई माया चिक्ने जाने हो पक। आइमेको पुतीमा नि लाँडो बनाइदिन्छु, पुतीलाई लाँडो बनाइदिन्छु, लाँडोलाई पुती बनाउँछु पक चिक्ने बज्जेहरूलाई लाँडो काटेर मुजी चिक्ने म आफै अपरेसन गर्छु मुजी चिक्ने रन्डीको छोराले। त माया चिक्नेहरूले गर्दा निर्मला पन्तको हत्या भयो चिक्ने रन्डीका बानहरू माया चिक्ने त मुजीहरूलाई पक एक एक गरेर फकाएर बोलाएर मुजी तेरो लाँडा काटिन सकिन भने तैँले जन्माएको छोरी माया चिक्ने रन्डी लाँडो र पुती मात्रै भन्छ चिक्ने रन्डीका छोरा। राम त माया चिक्नेहरूलाई बोल्न आउँदैन मुजी चिक्नेहरू डाँकाहरू बोकाहरू। मैले त नराम्रो नराम्रो बोलेकै छुइनँ है समरिका भण्डारी सिस, यस्ता जेपिटी बोलेको छुइनँ। हेर्नु न यहाँ मलाई, मैले नमस्ते हजुर भन्दाखेरि मलाई सिधै मेरो लाडोलाई नमस्ते गरे म्याच चिक्ने भालु भन्यो मलाई। लाडो मेरो लाडोलाई भने इनबक्समा आइज म देखाउँछु लाडो हल्लाएर भन्यो। रन्डीको छोरोले मलाई देखायो, कतिजनाले देखायो मलाई। म मेरो यहाँ म एकदम रिलेटिभको घरमा छु, म आफ्नो परिवारहरूको घरमा छु, बच्चाहरू यति छन् यहाँ दुई तिनजना भुराहरू छन्, त्यो भुराहरूसँगै म साएर बस्छन्, सुत्छन्, खान्छन्। त्यो भुराहरूले देख्ने गरेर लाडो हल्लाउँदाखेरि कस्तो होला त्यो भुराहरूले, त्यो भुराहरूको सातो गरेर फुकन लिएर जाँदा कस्तो हालत भयो होला यहाँ। मासाले रन्डीका बानहरू जे पिटी नदेखाए चाहिँ तेरो किरा परेर मर्लास् नि, तेरो दिदी बहिनी आमा छैन। जे पिटी लेख्दै लेख्दै जाँदै गर्न यतिर धेरै राम्रो उसमा आएर मान्छेहरू हुन्छ नि, राम्रो राम्रो बोल्छ नि, तर साले खातेहरूको समझ छैन, तरिका छैन। मासाले जस्तो संस्कारमा हुर्क्यो आफू त्यस्तै संस्कारी बनाउनु खोज्छ नि मासाले। यसरी नराम्रो नराम्रो भिडियो बोल्न लायो, जेपिटी बोल्न लायो, अनि त्यो भिडियो काट्दै अनि युट्युबमा हालेर पैसा कमाउने खातेहरूको विषय त नि मासाले काम छैन।